आज मार्केटमा बाइङ भएका स्टकहरू के तपाईलाई थाहा छ? यदि थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भोलि कुन स्टक किन्ने भनेर सोध्दै हुनुहुन्छ भने पनि भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। र आज मार्केटमा 4 अङ्कको इन्क्रिमेन्ट देखिएको छ भने खासै केही परिवर्तन छैन र डोजी क्यान्डल चाहिँ बनेको देख्न सकिन्छ भने मार्केट कता जान्छ भन्ने अझै पनि ट्रेन्ड चाहिँ अझै पनि देखिएको छैन र केही टाइम चाहिँ अझै पनि वेट एन्ड वाचमै बस्नुपर्ने देखिएको छ। र साथै आज चाहिँ सोलो हाइड्रो पावर चाहिँ एकदमै धेरै बढेको देख्न सकिन्छ भने जुन 14%को इन्क्रिमेन्ट रहेको छ र धेरै ब्रोकरहरूले पनि आज एकदमै बाइङ गरेको र 80% बाइङ र 20% चाहिँ सेलिङ आएको देख्न सकिन्छ। र रिदीमा पनि एकदमै धेरै बाइङ रहेको छ आज, जुन 5.79%को इन्क्रिमेन्ट रहेको छ भने 73% चाहिँ बाइङ भएको छ र 27%को चाहिँ सेलिङ भएको र सेलिङ रहेको छ। र यो स्टक चाहिँ हेर्न सक्नुहुन्छ बाइङको लागि चाहिँ सोलो चाहिँ हेर्न सक्नुहुन्छ भोलिको लागि। र केकेएचमा पनि आज एकदमै धेरै ग्याप अप ओपन भएको छ भने रेड क्यान्डल बनेको छ र आज 2.88%को इन्क्रिमेन्ट रहेको छ भने 72% चाहिँ बाइङ रहेको छ भने 28%को चाहिँ सेलिङ रहेको छ। एभरेस्ट कलर लिमिटेडको चाहिँ आज चाहिँ एकदमै धेरै गिरावट देखिएको छ, जुन 9%को चाहिँ गिरावट रहेको छ भने 69%को चाहिँ बाइङ रहेको छ भने 31%को चाहिँ आज सेलिङ रहेको छ। यो स्टकमा चाहिँ एकदमै अलिकति रिस्क देखिन्छ भने थोरै अलिकति घट्यो भने चाहिँ फेरि यसमा चाहिँ बाइङ गर्न सकिन्छ। र पिएचसिएलमा 1%को इन्क्रिमेन्ट रहेको छ भने आज 77% बाइङ रहेको छ भने 23% चाहिँ सेलिङ आएको देख्न सकिन्छ। बिपिसिएलमा पनि आज अलिकति बाइङ आएको देख्न सकिन्छ, जुन 65%को बाइङ छ भने 35%को चाहिँ सेलिङ रहेको देख्न सकिन्छ भने यो स्टकलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। बिएनएचसीमा पनि आज 4%को चाहिँ इन्क्रिमेन्ट रहेको छ भने 74%को बाइङ रहेको छ भने 26% चाहिँ सेलिङ रहेको छ र यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ अथवा बाइङ पनि गर्न सकिन्छ। एसएचइएलमा पनि आज अलिकति इन्क्रिमेन्ट देख्न सकिन्छ भने आजको क्यान्डल चाहिँ ग्याप डाउन ओपन भएको थियो र ग्रिन क्यान्डलै क्लोज भएको छ र यसमा चाहिँ 83%को बाइङ रहेको छ भने 17%को चाहिँ सेलिङ रहेको छ। साथै बिएचपिएलमा पनि आज 2.90%को चाहिँ इन्क्रिमेन्ट रहेको छ भने 83%को बाइङ रहेको छ भने 1.79%को चाहिँ सेलिङ रहेको छ भने सेलिङ चाहिँ एकदमै थोरै छ आज र बाइङ चाहिँ एकदमै धेरै रहेको छ स्टकमा। एमएफपिएलमा पनि आज राम्रै बाइङ आएको छ, जुन 88%को बाइङ छ भने 1.2%को चाहिँ सेलिङ रहेको छ भने यो स्टकलाई पनि वाच लिस्टमा राख्दै गर्न सक्नुहुन्छ। र नारायण डेभलपमेन्ट ब्याङ्कमा चाहिँ आज एकदमै धेरै बाइङ आएको छ, जुन 100%कै बाइङ रहेको छ भने सेलिङ चाहिँ एकदमै धेरै एकदमै कम रहेको छ, जुन यो स्टक चाहिँ अलिकति बढ्न सक्ने जस्तो देख्न सकिन्छ, जुन यो 900को चाहिँ एभरेजमा चाहिँ जान सक्ने देख्न सकिन्छ भने यो स्टकलाई पनि राम्रोसँग वाच गरेर चाहिँ बाइङ गर्न सक्नुहुन्छ। युएमआरएचमा पनि आज बाइङ 100% नै बाइङ आएको छ, यो स्टकलाई नि वाच लिस्टमा राख्न सक्नुहुन्छ। र सिक्लेस हाइड्रो पावरलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ, किनकि यसमा पनि 69%को बाइङ छ भने 31%को सेलिङ रहेको छ। र एसबिआई ब्याङ्कमा पनि राम्रै बाइङ आएको छ आज, जुन 93%को बाइङ आएको छ। र एसएचएलमा पनि राम्रै बाइङ देख्न सकिन्छ, जुन 87%को बाइङ छ भने 1.13%को चाहिँ सेलिङ आएको छ। युएमएचएलमा पनि राम्रै बाइङ आएको छ, जुन 73%को बाइङ छ भने 27%को सेलिङ रहेको छ भने यो स्टकलाई पनि आज वाच लिस्टमा तपाईँले राख्न सक्नुहुन्छ। र रुरु हाइड्रो पावरमा पनि बाइङ आएको छ भने एउटा बाइङको सेटअप चाहिँ बन्दै गरेको छ, तर यसलाई चाहिँ अलिकति कुर्नुपर्ने देख्न सकिन्छ। केपिसिएलमा पनि आज 100%को बाइङ आएको देख्न सकिन्छ भने आज अलिकति सेलिङ पनि आएको छ, जुन एकदमै धेरै माथिसम्म पुगेर झरेको छ भने यसलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। र आज एकदमै धेरै सेलिङ भएको स्टकहरू चाहिँ आज एकेजेसिएलमा एकदमै धेरै सेलिङ आएको छ, जुन 26%को बाइङ छ भने 74%को चाहिँ सेलिङ रहेको छ भने 9.96 करोडको चाहिँ टर्नओभर आएको छ। र केबिएलमा पनि आज सेलिङ आएको छ, जुन 84%को सेलिङ छ भने 16% मात्रै बाइङ छ र 7.16 करोडको चाहिँ टर्नओभर आएको छ। र आरएसएमएलमा पनि 27% बाइङ छ भने 73%को सेलिङ रहेको छ र 8.44 करोडको चाहिँ टर्नओभर आएको छ भने यो स्टकमा चाहिँ इन्ट्री गर्दै नगर्नु होला, एकदमै धेरै रिस्क रहेको छ। र जेआरडिबिएलमा पनि आज 83%को सेलिङ छ भने 17%को चाहिँ बाइङ आएको छ भने 5.25 करोडको चाहिँ टर्नओभर आएको देख्न सकिन्छ भने यसमा पनि अलिकति रिस्क नै देख्न सकिन्छ। एसबिएल ब्याङ्कमा पनि 66%को सेलिङ छ भने 34%को चाहिँ बाइङ रहेछ र 8.57 करोडको चाहिँ टर्नओभर आएको देख्न सकिन्छ।
र राधि हाइड्रो पावरमा पनि आज 91%को चाहिँ सेलिङ छ भने 9%को चाहिँ बाइङ देख्न सकिन्छ भने टर्नओभर चाहिँ 5.7 करोडको चाहिँ टर्नओभर देख्न सकिन्छ भने यसलाई पनि बिस्तारै वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। र आज चाहिँ एकदमै धेरै आज चाहिँ र आज हाइड्रो पावर सेक्टरमा चाहिँ 59%को चाहिँ बाइङ छ भने 41%को चाहिँ सेलिङ रहेको छ भने तपाईँले अब हाइड्रोको स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ, किनकि लो प्राइस भएको स्टकहरू र कुनै मोमेन्टम आउनु लागेको स्टकहरू र बायर्सको कन्ट्रोलमा रहेको स्टकहरू चाहिँ हाइड्रो पावरको तपाईँले हेर्न सक्नुहुन्छ भने अरू सेक्टरमा चाहिँ ब्याङ्किङमा भने 35%को ब्याङ्क छ भने 65%को सेलिङ रहेको छ र 50 करोडको टर्नओभर रहेको छ। फाइनेन्समा 28 करोडको टर्नओभर रहेको छ भने 37% मात्रै ब्याङ्क छ र 63% चाहिँ सेलिङ रहेको छ। डेभलपमेन्ट ब्याङ्कमा 28%को ब्याङ्क भएको छ भने 72%को चाहिँ सेलिङ भएको छ। म्यानुफ्याक्चरिङमा 40%को ब्याङ्क छ भने 60%को चाहिँ सेलिङ रहेको छ। इन्भेस्टमेन्टमा 36%को ब्याङ्क छ भने 64%को चाहिँ सेलिङ रहेको छ। उधारमा 18%को ब्याङ्क छ भने 82%को चाहिँ सेलिङ रहेको छ। लाइफ इन्सुरेन्समा 30%को ब्याङ्क छ भने 70%को चाहिँ सेलिङ रहेको छ। र माइक्रो फाइनेन्समा 15%को ब्याङ्क छ भने 85%को चाहिँ सेलिङ रहेको छ भने आज अब तपाईँले भोलिको दिनमा हेर्दा चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ हेर्न सक्नुहुन्छ। र आज ब्रोकर 98 ब्रोकरले 47 करोडको बाइङ गरेको छ भने 44 करोडको सेलिङ गरेको छ। र एसओएचएल चाहिँ 14 करोडको बाइङ गरेको छ भने 5 करोडको चाहिँ सेलिङ गरेको छ। 42 नम्बर ब्रोकरबाट 14 करोडको बाइङ छ भने 16 करोडको सेलिङ रहेको छ। र सिटी चाहिँ 45 लाखको बाइङ गरेको छ भने 8 लाखको चाहिँ सेलिङ गरेको छ। 34 नम्बर ब्रोकरबाट 12 करोडको चाहिँ बाइङ भएको छ भने 16 करोडको सेलिङ भएको छ। साथै एचपिपिएल चाहिँ 2.90 करोडको बाइङ भएको छ भने 11.59 लाखको चाहिँ सेलिङ भएको छ। 45 नम्बर ब्रोकरबाट 12 करोडको बाइङ भएको छ भने 13 करोडको सेलिङ र एनआरएन चाहिँ 70 लाखको चाहिँ बाइङ भएको छ भने 9 करोड 9 लाखको चाहिँ सेलिङ भएको देख्न सकिन्छ। 49 नम्बर ब्रोकरबाट 13 करोडको बाइङ छ भने 11 करोडको सेलिङ छ र सिएचडिसी चाहिँ 67 लाखको बाइङ गरेको छ भने 1 लाखको मात्रै सेलिङ गरेको देख्न सकिन्छ। 77 नम्बर ब्रोकरबाट 15 करोडको बाइङ छ भने 6 करोडको चाहिँ सेलिङ रहेको छ र रिदी चाहिँ 8.20 करोडको बाइङ गरेको छ भने 23 लाखको चाहिँ सेल गरेको देख्न सकिन्छ। 32 नम्बर ब्रोकरबाट 8 करोडको चाहिँ बाइङ भएको छ भने 11.98 करोडको चाहिँ सेलिङ भएको छ र एसओएचएल चाहिँ 2.80 करोडको बाइङ भएको छ भने 49 लाखको चाहिँ सेलिङ भएको छ। र आज चाहिँ सबैभन्दा धेरै चाहिँ एसओएचएल नै बाइङ भएको देख्न सकिन्छ, जुन 58 ब्रोकरबाट 14 करोडको बाइङ भएको छ भने 32 नम्बर ब्रोकरबाट 2.80 करोडको बाइङ भएको छ। 57 नम्बर ब्रोकरबाट 1.49 करोडको चाहिँ बाइङ भएको छ भने सेलिङ चाहिँ एकदमै कम रहेको छ र भोलिले चाहिँ यो स्टकलाई हेर्न सक्नुहुन्छ। र कुनै पनि स्टकको चाहिँ एनालाइसिस गर्नु परेमा कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।